एमालेको गाडी निर्वाचनतर्फ हुइकियो। पार्टीबाट आगामी निर्वाचनका लागि नेताहरू धमाधम सिफारिस। दर्शकबिन, नेपाली राजनीतिमा अहिले दलहरूभित्र पारिवारिक विवाद चर्किरहेका बेला नेकपा एमाले भने आगामी निर्वाचनका लागि सक्रिय भएर उभिएको छ। नेपाली काङ्ग्रेसको कुरा गरौँ। अधिवेशन चुनाव अघि नै सम्पन्न गर्न नसकेको भन्दै पार्टीभित्र भाँड भैलो परेको छ। तर एमाले भने बेलैमा अधिवेशन सकाएर चुनावी रणमैदानमा खम्बा बनेको छ। जेनजी आन्दोलनका बेला 76 जना नेपाली सन्तानको रगत त्याग लागेको नेकपा एमाले चुनावका लागि भने अग्रपंक्तिमा देखिएको छ। आन्दोलनबारे बयान लिन हिजो आयोगले पत्र समेत काटिसकेको छ। यसअघि बयान दिन किन जाने, के का लागि जाने, तपाईहरूले रिजल्ट निकालिसक्नुभयो, म परीक्षा किन दिउँ भनिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली आयोगको पत्र स्वीकार गर्छन् या गर्दैनन् उनै जानुन्। तर जनताले भने तत्कालीन सरकारमा रहेका नाताले जेनजी आन्दोलनको अभियुक्त केपी शर्मा ओलीलाई नै देखाइरहेका छन्। वर्तमान सरकारले चुनावको मिति घोषणा गरेसँगै केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले आफ्ना नेता कार्यकर्ताहरूलाई धमाधम विभिन्न क्षेत्रहरूबाट उम्मेद्वार सिफारिस गरिरहेको छ। एमालेलाई जुनसुकै क्षेत्रबाट लखेट्ने र चुनावी रणमैदानबाट नाङ्गे झार पार्ने रणनीतिसहित नयाँ वैकल्पिक पार्टीहरू एकीकृत भइरहेका छन्। नेकपा एमालेका प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिसको कार्य जारी छ, जसअन्तर्गत पार्टीका शीर्ष नेताहरूको नाम एकल रूपमा सिफारिस भइराखेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट अध्यक्ष केपी शर्मा ओलीको नाम एकल सिफारिस भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट ईश्वर पोखरेलको नाम एकल सिफारिस भएको छ। निर्वाचन क्षेत्रीय समन्वय कमिटिको बैठकले पोखरेललाई उम्मेद्वारको रूपमा सर्वसम्मत सिफारिस गर्ने निर्णय गरेको हो। रूपन्देही 2मा उपाध्यक्ष विष्णु पौडेलको नाम एकल सिफारिस भएको छ। दाङ 2बाट एमालेका महासचिव शङ्कर पोखरेलको नाम एकल सिफारिस भएको छ। कैलाली 4बाट उपमहासचिव लेखराज भट्ट एकल सिफारिस भएका छन्। भक्तपुर क्षेत्र नम्बर 2बाट प्रत्यक्षतर्फका लागि सचिव महेश बस्नेतको नाम एकल सिफारिस भएको छ। गुल्मी 1बाट प्रदीप ग्यावाली, रूपन्देही 5बाट खिमलाल भट्टराई, सिराहा 3बाट लीलानाथ श्रेष्ठ, दार्चुलाबाट गणेश ठगुन्ना, सल्यानबाट गुलाबजङ शाह, बैतडीबाट दामोदर भण्डारी, सुर्खेत 1बाट ध्रुव शाही, सुर्खेत 2बाट कुलमणि देवकोटा, बाँके 1बाट सूर्य ढकाल, बाँके 2बाट दलबहादुर सुनार, कपिलवस्तु 1बाट विश्राम चौधरीको नाम एकल सिफारिस भएको छ। नवलपुर 2बाट तिलक महत, कास्की 2बाट मिलन गुरुङ, नुवाकोट 1बाट बद्री मैनाली, नुवाकोट 2बाट केशव पाण्डे, रौतहट 1बाट अजय गुप्ता, महोत्तरी 1बाट लक्ष्मी महतो कोइरी, इलाम 2बाट सुहाङ नेमाङको नाम एकल रूपमा सिफारिस भएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष निर्वाचनका लागि आगामी माघ 6 गते उम्मेदवारी दर्ताको समय तोकिएको छ। त्यसअघि नै उम्मेद्वार टुङ्ग्याउने उद्देश्यले एमाले कसरत तीव्र पारेको हो। तर एकातिर जेनजी आन्दोलनको छाया, अर्कोतिर नयाँ वैकल्पिक शक्तिहरूको एकीकरण र एमालेलाई जुनसुकै क्षेत्रबाट लखेट्ने रणनीतिले एमाले भित्रै चिन्ता थपिएको छ। यही विषम परिस्थितिलाई मध्यनजर गर्दै एमाले कसरी यो परिस्थितिलाई टार्ला भन्ने चिन्ता यति बेला एमालेका कार्यकर्ता र शुभचिन्तकहरूबीच गहिरो प्रश्न उठ्न थालेको छ। निर्वाचनको मिति घोषणा भएसँगै एमालेको गाडी चुनावी मोडमा हुर्किँदा पार्टीले शीर्ष नेतादेखि स्थापित अनुहारसम्मलाई उम्मेद्वारका रूपमा धमाधम सिफारिस गर्न थालेको छ। अधिवेशन समयमै सम्पन्न गरेर संगठनलाई चुस्त बनाएको एमाले अहिले विदेशी दलहरूको अस्तव्यस्ततालाई आफ्नो पक्षमा मोड्ने रणनीतिमा देखिन्छ। जेनजी आन्दोलन र नयाँ वैकल्पिक शक्तिहरूको एकीकरणले एमालेको बाटो खुल्ला भने छैन। एमाले चुनावी दौडमा अगाडि देखिए पनि यो हुइक्याई अन्तिम गन्तव्यसम्म पुग्छ कि बीचमै ब्रेक लाग्छ, त्यसको फैसला भने जनताको हातमा छ।